साथीहरू, धेरै खुसीका कुराहरू छन्। आज नेपालले जितेको पनि छ र बीसीसीआईलाई क्यानको आधिकारिक रूपमा पत्र प्राप्त भएको छ भन्ने एउटा न्युज अहिले सोसल मिडियामा छ्यापछ्याप्ती छ। क्रिकेट एसोसिएसन नेपाल क्यानले चाहिँ भारत ए टिमलाई चाहिँ काठमाडौँ भ्रमण गराउने प्रस्तावसहितको पत्र बीसीसीआईलाई पठाएको छ। योभन्दा ठुलो खुसीको न्युज आज केही हुन सक्दैन। बीसीसीआईको वेबसाइटमा त भलै यसको अहिलेसम्म कन्फर्मेसन त भइसकेको छैन, तर केही क्रेडिबल स्पोर्ट्स मिडिया आउटलेटहरूले चाहिँ यसलाई बीसीसीआईको इन्टरनल सोर्सबाट आएको न्युज भन्दै प्रायोरिटीमा राखेर रिपोर्ट गरिरहेका छन् धेरैले, धेरै मिडियाले। अनि उनीहरूले के पनि रिपोर्ट गरेका छन् भन्दा बीसीसीआईको बोर्डले चाहिँ अहिले यो जुन प्रस्ताव रह्यो विचार गरिरहेको छ। सिरिजको मिति, खेलको फर्म्याटबारे अहिलेसम्म कुनै पनि अन्तिम निर्णय त भइसकेको छैन, तर होपफुल्ली हुनेछ भन्नेमा आशावादी धेरै छन्। अहिलेको इन्डिया ए स्क्वाडमा हेर्नुहुन्छ भने तिलक वर्मा, प्रियांश आर्या, वैभव सूर्यवंशी, रियान पराग भाइस क्याप्टेन नै हुन्, तिलक क्याप्टेन हुन्, आयुष बदोनी, निशान्त सिन्धु, हर्ष दुबे, सूर्यांश शेडगे, प्रभसिमरन सिंह, कुमार कुशाग्र, विप्राज निगम, यश ठाकुर, युद्धवीर सिंह, अंशुल कम्बोज, अर्शद खान जस्ता खेलाडीहरू छन् जो श्रीलङ्का एसँग खेल्दैछन् होइन। यदि एकाध केही मेजर चेन्जेसहरू हुन्छन् भने पनि पछि यो टिमबाट, तर पनि इन्डियाको ए टिम उत्कृष्ट टिम हो र नेपाललाई ठुलो अवसर हो। भारतको ए टिम पनि अहिले अति नै शक्तिशाली टिम बन्ने गर्छ। ट्यालेन्ट र डेप्थ त्यति छ क्या अहिले इन्डियामा। सो त्यस कारणले यदि भएको भए त वाह, क्या मजा आउँथ्यो। So bring it on CAN, bring it on। अझ यसबाट म किन पनि आशावादी छु भन्दा भारतले चाहिँ पछिल्लो समय हेर्ने हो भने हाम्रो क्रिकेटलाई सपोर्ट गर्न थालेको देखिन्छ। जुन बेङ्गलुरुमा त्यो क्याम्पमा राख्नुहोस् या विभिन्न राज्यहरूसँग अवसर दिनुहोस् होइन। सो इन्डिया ए टिमले पनि अब श्रीलङ्का, अफगानिस्तान, आयरल्यान्डहरूसँग धेरैसँग खेल्दैछ। त्यसपछि नेपालसँग पनि खेल्नमा सायद आफ्नो छिमेकी कन्ट्रीहरूको क्रिकेटलाई पनि अलिकति अपग्रेड गराउनमा अब बीसीसीआईले रोल खेल्दैछ नेपालको, किनकि रिलेसन अहिले राम्रो छ क्या पछिल्लो समय। त्यस कारणले गर्दा गाइज, I'm very hopeful र हामी सबैजना आशावादी बनौँ, केही राम्रो न्युज आओस्। सोच्नुहोस्, अब यदि सूर्यवंशी हुन्छन् भने टिममा आएर उनले खेलिरहेका हुनेछन्, यदि उनी हुन्नन् भने पनि इन्डिया ए स्क्वाडमा जोसुकै हुन्छन्। हेर्नुहोस् न, मैले जति पनि नाम भने यी कुनै पनि खेलाडीहरू आएर नेपालमा खेल्नु धेरै धेरै ठुलो कुरा हो क्या, धेरै ठुलो कुरा हो नेपालको नेसनल टिमलाई चाहिँ। अहिले अलिकति अब बिजी क्यालेन्डरहरू होला किनकि नेपाल जर्सी जाँदैछ लिग टूको लागि होइन। त्योभन्दा अगाडि हुन्छ मलाई लाग्दैन, त्योभन्दा पछाडि नै हो। जहिले भए पनि जस हामी एउटा राम्रो न्युज चाहिँ देख्न पाऊँ नेपालको क्रिकेटको लागि आगामी दिनमा। क्यानलाई म धन्यवाद पनि भन्न चाहन्छु र अल the best पनि। होपफुल हुनु नै छ भने त अब एसियन गेम्समा जुन हाम्रो ग्रुप पर्ला त्यो इन्डियासँगै परोस्, म त यति चाहन्छु होइन। इन्डियाको टिम अहिले एकदमै स्ट्रङ टिम सेलेक्सन हामीले देखिसक्यौँ एसियन गेम्सको लागि। सो यदि नेपाल इन्डियासँगै ग्रुप हुन्छ भने मलाई लाग्छ त्यो नेपालको लागि अर्को एउटा ठुलो माइलस्टोन हुनेछ। बीसीसीआईले आफ्नो केही पावर सावर लगाएर त्यो चाहिँ गर्नु पऱ्यो होइन, एसियन गेम्स काउन्सिलसँग चाहिँ मिलाउनु पऱ्यो, सिक्वेन्स मिलाउनु पऱ्यो। तर मलाई कता कता होप चाहिँ छ कि एसियन गेम्समा पनि नेपाल इन्डियाकै ग्रुपमा पुल्ड हुन्छ कि भन्ने मलाई चाहिँ लाग्छ है, I don't know, तर मेरो चाहिँ इनर फिलिङ्स, त्यो गट फिलिङ्स भन्छ नि, मेरो यो भनाइ लागोस्, म त यही चाहन्छु। त्यो खुसीको कुरा हो। यस सम्बन्धी तपाईँको धारणा के छ त्यो लेख्नु होला कमेन्ट बक्समा र भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् च्यानललाई र मलाई इन्स्टामा फलो गर्नुभएको छैन भने हेमराजा हमाल सर्च गरेर फेसबुक इन्स्टामा तपाईँ फलो गर्न सक्नुहुनेछ। कमन गाइज, गरिदिनुहोस् फलो, चाहिरहेछ अलिकति मलाई, अलिकति म पनि आजकल यसो चहलपहल दिउँ कि भन्ने भएको छु होइन। अब पनि आजको खेलतर्फ लागौँ। सिङ्गापुरमा भइरहेको एसियन गेम्स मेन्स क्रिकेटको छनौटमा चाहिँ सेमिफाइनलमा नेपालले ओमानमाथि 8 विकेटको एकदमै easy win, one sided dominating win निकालेर आफ्नो स्थान फाइनलमा पक्का गरिसकेको छ। खेलको स्टार्टिङदेखि नै हेर्नुहुन्छ भने नेपालले आफ्नो डोमिनेन्स देखाएको थियो। अब हामीले लाइभ हेर्ने त त्यस्तो केही छैन, स्कोरहरू हेरेर नै हो होइन। 95 रनको एउटा सानो लक्ष्य 9.2 ओभरमा नै नेपालले 2 विकेट गुमाएर पुरा गर्यो। यसलाई प्योर डोमिनेसन भन्न सकिन्छ, प्योर कन्ट्रोल। साँच्चै भन्ने हो भने धन्न ओमानले आज टस जितेर पहिले ब्याटिङ रोज्यो, नत्र के थाहा आज फेरि पनि कुशल भुर्तेलको अर्को एउटा घातक शतक देख्न पाइन्थ्यो कि होइन, कुनै न कुनै नेपाली खेलाडीको भनौँ न, मजाले देख्न पाइन्थ्यो। नेपाली ब्याटरहरूको अहिलेको अट्याकिङ इन्टेन्ट, त्यो फियरलेस अप्रोच, यहाँ पानी भन्न नदी चुट्ने होइन। ओमानको यो बलिङ लाइनअप विरुद्ध नेपालले सायद पुरा म्याच नै नेपालको ब्याटरहरूले कब्जा गर्न सक्थे यदि पहिले ब्याटिङ गरेको भए। योपटकको नेपाली स्क्वाड हेर्दा अनेस्टली सबैभन्दा ब्यालेन्स र सबैभन्दा खतरनाक र स्ट्रङ टिम नै यस क्वालिफायरमा नेपालकै हो। ब्याटिङ डेप्थ, बलिङ एक्सपिरियन्स अनि अलराउन्डको अप्सन, नेपालको स्क्वाड हेर वर्ल्ड कप खेल्ने लेभलको स्क्वाड हो होइन। Everything is just on point के। अब ओमानतिर हेर्ने हो भने चाहिँ धेरैलाई लागेको थियो होला कहाँ गयो त्यो फ्यामिलियर ओमान टिम, जतिन्दर सिंह कहाँ गए, त्यस्ता त्यस्ता ठुला खेलाडीहरू हुन्थ्यो त होइन। त्यस्ता इस्ट्याब्लिस नामहरू अहिले आउन पाउने छैनन्। रियालिटी के हो भने ओमानले यो टुर्नामेन्टमा चाहिँ एउटा अल होम ग्राउन्ड स्क्वाडलाई पठाउनु पर्ने थियो र पठाएको छ। एउटा प्लेटफर्मको रूपमा युज गर्ने भन्ने राम्रो चान्स पायो क्या लोकल ग्रासरुट ट्यालेन्टहरूलाई चाहिँ डेभलप गर्नको लागि, किनकि एसियन गेम्समा एलिजिबिलिटीको क्राइटेरिया जुन हुन्छ नि त्यो सिटिजनसिप र रेजिडेन्सीको नियमहरू चाहिँ आइसिसी टुर्नामेन्टभन्दा एकदमै एकदमै स्ट्रिक्ट हुन्छ। विशेष गरी साउथ एसियाबाट आएका त्यो साउथ एसियन मूलका खेलाडीहरू हुन्छ नि, त्यसमा निर्भर हुन्छ ओमान त। तर पनि यसपटक चाहिँ प्योर लोकल स्क्वाड उतार्नुपर्ने बाध्यता थियो। त्यसले गर्दा पनि अल बलुसी सरनेमहरू धेरै देख्नुभयो होला तपाईँहरूले। अब धेरै किन अल बलुसी मात्रै छन् सोच्नुभयो होला। एक्चुअली त्यो बलुचिस्तान रिजन जुन इरान र पाकिस्तान दुवै क्षेत्रमा पर्ने, त्यही क्षेत्रबाट आएको समुदाय हो यो, जसको ओमानमा लामो समयदेखि स्ट्रङ प्रेजेन्स छ भनौँ न हरेक सेक्टरमा, विशेष गरी अझ स्पोर्ट्समा पनि छ। फुटबलहरूमा हेर्नुभयो भने तपाईँले अझ धेरै देख्नुहुन्छ। अल बलुसी सरनेम भएका धेरै खेलाडीहरू तपाईँले देख्नु स्वाभाविक नै हो। एक वर्ष लामो टार्गेट ट्रेनिङ प्रोग्राम चलाइरहेको छ अहिले ओमानले पछिल्लो समय आफ्नो क्रिकेटमा यङ लोकल प्लेयर्सहरूलाई, किनकि जहिले क्रिटिसाइज भयो होइन, अलिकति कहिलेकाहीँ फिक्सिङ गरिदिने, कहिलेकाहीँ बेटिङमा उ गरिदिने होइन, बाहिर मुलुकका खेलाडीहरू आयो भने त्यसले गर्दा पनि होम ग्राउन्ड लोकलहरू उनीहरूले पनि खोजिरहेका छन्। इन्ट्रेस्टिङ कुरा के छ भने रिलेटिभली इनएक्सपिरियन्स स्क्वाडले पनि सिङ्गापुरमा क्वालिफायर पार गरेर नागोयामा एसियन गेम्सको लागि छनौट पनि भइसक्यो, क्वालिफाई भइसक्यो, उनीहरूले आफ्नो मिसन त पुरा गरिसके। So credit where it's due. तर आजको खेलमा फर्किने हो भने चाहिँ अरू कुरा गर्न लायक खास केही पनि थिएन। यो एकदमै वान साइडेड गेम थियो। स्कोरबाट हामी सबैलाई थाहा भइसक्यो। नेपाल यहाँ जित्न मात्र आएको होइन, यो पुरा क्वालिफायर नै जित्न आएको छ नेपाल। हो, फाइनलमा अब हङकङ आउँछ या मलेसिया आउँछ, जो आए पनि नेपालको फाइनल हार्ने बानी चाहिँ छ। तर त्यही अनुसारको full strength squad, clear intent, ruthless execution जुन अहिलेसम्म गर्दै आएको छ, त्यही अनुसारले गर्नु पऱ्यो फाइनलमा पनि। अब आज पनि अब ब्याटिङतर्फ लोकेश बमले 44 रन बनाएर not out भए। T20 आफ्नो करियरकै बेस्ट इनिङ खेले। यसअगाडि उनको हाइएस्ट भनेको त्यही 2026को वर्ल्ड कपमा जुन इङ्ल्यान्ड विरुद्ध आएको थियो, त्यही नै रहेको थियो। एउटा क्लोज डिफिट तपाईँहरूलाई याद छ। तर आज पनि यदि अझै बढी स्ट्राइक फाइनलतिर पाएको भए अन्तिमतिर उनले पहिलो अर्धशतक आज प्रहार गर्ने मौका चाहिँ थियो। अब रोहित पौडेलको कुरा आउँछ यहाँ बिचमा, 21 रनमा उनी not out रहे। धेरैले उनलाई या स्लो भयो भन्दै अलिकति सेल्फिस, त्यो होइन यार, त्यस्तो नभन्नुहोस् प्लिज। हेर्नुहोस्, चेजमा जहिले पनि इम्पोर्टेन्ट हुन्छ अवेरनेस, कम्पोजर, विनिङ माइन्डसेट होइन, टिमको जित इम्पोर्टेन्ट हुन्छ। रोहितको यही शैलीले धेरै पटक नेपाललाई जिताउँछ, राम्रै तरिकाले जिताउँछ। उनको खेल्ने शैली नै यो, उनको जिम्मेवारी यही हो, एङ्कर गर्ने हो, प्रेसर एब्सर्ब गर्ने हो, अन्त्यसम्म गेम कन्ट्रोल गरेर लैजाने हो। उनले आफ्नो जिम्मेवारी त राम्रोसँग निभाए। अब कसैको माइलस्टोन पुरा हुन्छ हुँदैन त्यो उनको सोच्ने कुरा होइन हो, सकिन्थ्यो, तर रोहितले पहिला यहाँ टिम फर्स्ट अवधारणालाई चाहिँ ल्यायो आफ्नो बिचमा। म चाहिँ यसमा तपाईँहरूसँग अग्री गर्दिनँ। हेर्नुहोस्, अनि त्यसपछि आउँछ कुशल भुर्तेलको ब्याटिङ, 20 रन बनाए आज पनि, अर्को एउटा चान्स थियो उनलाई। तर आसिफको हेर्ने हो भने मात्र 1 रन यार। आसिफको लागि त यही टुर्नामेन्ट पनि त्यति राम्रो गइरहेको छैन, यो चिन्ताको विषय हो। किनकि अनि अर्को लेफ्ट आर्म स्पिनर विरुद्ध स्ट्रगल, आज पनि 35 वर्षीय लेफ्ट आर्म स्पिनर जो समीर रोटमान रहेका थिए, उनले दुवै नेपाली ओपनरहरूलाई आउट गरिदिए। यो ट्रेन्ड अझै सुधारिन सकेको छैन। लेफ्ट आर्म स्पिनरलाई विकेट दिने टेन्डेन्सी नेपाली ब्याटरहरूमा अझै पनि छ। अब बलिङतर्फ जाने हो भने नेपालले absolutely top class bowling performance आज देखाएको छ। यो क्वालिफायरमा एक्सपिरियन्स र क्वालिटीको हिसाबले नेपालकै बलिङ अट्याक सबैभन्दा स्ट्रङ हो, किनकि जुन नामहरू छन् हामीसँग अन्य टिमहरूको कम्पेरिजनमा, त्यही कारणले गर्दा पनि रिलेटिभली अलिकति इनएक्सपिरियन्स्ड अन्य देशहरूलाई ओमान जस्तो आज 19.4 ओभरमै 94 रनमै समेटियो। हेर्ने हो भने क्याप्टेन सुफिया महमुद जो उनीसँग एक्सपिरियन्स छ, उनले 38 रन बनाए। अनि जुबेर अली अकबर, किनकि खेलिसकेका छन् उनीहरूले, 22 रनको योगदान उनले पनि दिए, त्यो पर्याप्त थिएन। करण केसीले हेर्ने हो भने 3 विकेट आजै लिए, उनको पेस, बाउन्स, एक्सपिरियन्स त्यो सामना गर्नै कठिन थियो। डिसाइसिभ बन्यो सोमपाल कामी र सन्दीप लामिछानेको स्पेल पनि, दुई दुई विकेट उनीहरूले लिए। कन्ट्रोल र भेरिएसन आउटस्ट्यान्डिङ। बलिङ चेन्जेसमा भेरिएसनको भन्दैछु है म। साहब आलम, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल एक एक विकेट उनीहरूको पनि। इम्प्रेसिभ कुरा के छ भने यो बलिङ चेन्जेस, बलिङ रोटेसन बुझ्दै हुनुहुन्छ, सबैले विकेटले कसरी मजाले युज गरिरहेका छन् नि दिपेन्द्रले, त्यो एउटा स्मुथनेस देखिन्छ उनको चेन्जिङमा चाहिँ। बलरहरूलाई जुन तरिकाले रोटेट गर्छन् उनी, situation awareness, match reading, tactics execute कसरी गर्ने हो, एनपिएलदेखि हामी सधैँ देखिरहेका हुन्थ्यौँ, तर अब इन्टरनेसनल लेभलमा पनि देखिन थाल्यो कि। एक्सेलेन्ट, एक्सेलेन्ट भन्न चाहन्छु दिपीको चाहिँ। सो अब नेपाल फाइनलमा प्रवेश गरिसकेको छ, जहाँ अब हङकङ र मलेसियासँगको विजेतासँग अब सायद अब अहिले एकछिनमा पछि नै हामी थाहा पाइसक्नेछौँ को आउँदैछ भनेर। मोमेन्टम नेपालको पक्षमा छ, कन्फिडेन्स हाई छ अनि टार्गेट क्लियर छ, क्वालिफायर जित्ने, च्याम्पियन बन्ने। अब प्रश्न एउटै हो, के हो नेपालले आफ्नो डोमिनेन्स फाइनलमा पनि देखाउन सक्ला त? किनकि पछिल्ला सबै फाइनलहरू हेर्ने हो भने नेपालको लागि त्यति राम्रो गएका छैनन्। फाइनलमा चोक गर्ने टिम हो नेपाल, जस्तो सानो टिम भए पनि। अब के होला त्यो चाहिँ, त्यसको लागि पनि stay tuned guys. Nepal looks hungry र त्यो भोक चाहिँ कमी चाहिँ हुनु भएन, यो हङ्गर चाहिँ जारी रहनु पऱ्यो, खाइदिने हो कासै, होइन? सो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। म तपाईँहरूसँग भेट्नेछु नेक्स्ट एपिसोडमा। See you, peace.